आन्दोलनमा जान पाएन, अब पेटको आन्दोलनलाई चाहिँ टक्क लाएर सेकुवा खाएर हामी शान्त गर्नेछौँ। ल यहाँ देख्नु हो तपाईँहरूले मुतेको यहाँ मोलमाल गर्न लाउनु भएको छ। A to Z भिडियोमा देखाउँछु। आजको भिडियो चाहिँ अलि लामो हुन सक्ला है। यहाँ केटाहरूले गोही देख्यो भने है, यसो हेरौँ न गोही कस्तो हुन्छ। यसमा पोल्छौँ हामीले, तर सबसे बेस्ट स्वाद भनेको चाहिँ यही हो होइन। मिला है त्यो नछानिकन हान्नु मिल्यो नि, झ्याम झ्याम हाल्थ्यो हो। ल रेडी भयो, रेडी भयो।
पाकिसक्यो यार।
पिरो पिरो
पिरो पिरो दामी भयो है। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज फेरि हामी तपाईँहरूको लागि टक्क लाएर सेकुवा सेकुवा पोलेको भिडियो लिएर फेरि तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। Let's enjoy.
होइन
ल भन्, म के भन्नु,
आज एकदम रमाइलो छ है। आज चाहिँ अब गणतन्त्र दिवसको दिन, अब आन्दोलनमा चाहिँ जान सकिएन, तर यसो अब यहीँबाट आन्दोलनलाई चाहिँ समर्थन गर्दै
आन्दोलनमा जान पाएन, अब पेटको आन्दोलनलाई चाहिँ टक्क लाएर सेकुवा खाएर हामी शान्त गर्नेछौँ। अब त्यो यो ठाउँ चाहिँ हामी फर्स्ट टाइमै आयो होइन। यो एरिया चाहिँ लगभग ओ यसले त मयुरी पाएछ त, कडा मयुर पाएछ, आँखा नभएको। यस हामी चाहिँ यो ठाउँ चाहिँ हिँडिरह हो, तर यो लोकेसन चाहिँ आइपुगेको थिएनौँ। सो आज चाहिँ हामी टक्क लाएर हामीले 6जना आएको छौँ। 6जनामा 4 केजी मासु लिएको छौँ। टक्क लाएर यो के उयो भइहाल्यो होइन, जिरा के भन्छ अरे यसलाई, पोल्ने कुरालाई। अनि ट्याक्क लाएर त्यहाँ सिल्भर फोइलले टक्क बेरेर आज चाहिँ मस्त खाइन्छ है केटाकेटी हो। अब त्यही हो, तपाईँहरू चाहिँ आज मेरो एकदम बवाल भिडियोमा प्रस्थान गर्नुभएको छ। भिडियोलाई अल्छी नमानिकन अन्त्यसम्म हेरिदिनु होला। यो मेरो मनदेखिको हजुरहरूलाई एउटा रिक्वेस्ट हो। सो ल यहाँ देख्नु हो तपाईँहरूले मुतेको यहाँ हालिदिनु हो। ल यहाँ चाहिँ अब मिलनले मोलमाल गर्न लाउनु भएको छ।
डाँडा थियो, सुन्दर डाँडा थियो, यो काट्ने।
यो अचार भइहाल्यो। खोइ ऊ त्यसको
उयो यो के
ए यहाँ रहेछ। यो चाहिँ घरबाटै मसला ससला अब चट्ट लाएर मिलनले चाहिँ यहाँ मसला ससला मोल्छ।
यहाँ छ बोतलले त खेर।
त्यो मसलामा चाहिँ टक्क लाएर मैले घरबाट अदुवा, लसुन, धुलो खुर्सानी, बेसार, नुन अनि त्यस्तै त्यस्तै अब मसलाहरू मैले चाहिँ घरबाट मोलेर ल्याएको छु। सो अब तपाईँहरूले टक्क लाएर A to Z भिडियोमा देखाउँछु।
मासु बवाल हुन्छ यार माको
हो बिरयानी मसला नि हालेको छु आज त मैले।
बिरयानी यसमा बवाल छ, सेन आउँछ मजासँग।
बिरयानी मसलाको उ त्यो नि बवाल स्वाद आएको थियो अस्ति त। तु मुझसे प्यार करते है कि नहीं ये बता।
खोल्दा कि फेरि
यहाँ केटाहरूले गोही देख्यो भने है, यसो हेरौँ न गोही कस्तो हुन्छ। कहाँ गोही? खोइ खोइ गुइए खोइ गोही
खै कहाँ गयो, कहाँ गयो?
मासाला चुतिया साला
ऊ त्यहाँ छ, ऊ त्यहाँनिर ऊ पानी गरिरहेको थियो होइन, उहाँ माथि, उहाँ ऊ पानी देखेन ऊ।
कहाँ
त्यसरी हावा बोल्यो।
हो? केटाहरूले चाहिँ स्क्याम हानिदियो है, ट्याक्क लगाएर गइदेखि हत्तो नपत्तो तपाईँहरूलाई नि कोही देखाइदिउँ भनेर दौडिदिएको आएको, तर स्क्याम हानिदियो। हाम्रो दाउराको व्यवस्था नि हाम्रो चाचाले गरिसक्नु भएको छ। यहाँ टक्क लगाएर राखिन्छ, सबै व्यवस्था भयो। अब टक्क लगाएर हामी मासु सासु मोलेर खाएको देखाउँछौँ है त। ल मिलन सरले चाहिँ यहाँ चट्ट लगाएर मरमसला मोलमाल गर्न लाग्नु भएको छ। अब हाम्रो यहाँ आगोको व्यवस्था नि हुँदैछ। सेकुवा सेक्ने हामी यहाँ हाल्छौँ, तपाईँहरूलाई आगो बालेको देखाउँछौँ। मासु लगभग लगभग मोलमाल भइसक्यो, म्यारिनेसनको लागि छोडिदिन्छौँ। त्यही हो। ल हाम्रो चाहिँ चट्ट लाएर आइसक्यो होइन। यो यसमा पोल्छौँ हामीले सिल्भर फोइल टक्क राखेर। अनि पल्टाउनलाई आज चिम्टाको व्यवस्था पनि छ होइन। म तपाईँहरूलाई चट्ट लाएर यो हालेको पनि देखाउँछु। यत्रो गर्नुपर्छ, चटलक्क लाएर यहाँ राख्ने अनि च्यात्ने यसलाई होइन, च्यात्त लाएर यहाँ।
डबल गर्नु पर्ला नि,
Don't teach your father के मा। सुरुमा चाहिँ यसलाई यहाँबाट टक्क गर्ने होइन,
तामा न
अनि यो होइन एक भयो। यसलाई डबल लेयर गर्नुपर्छ।
तिरबल गर्नुपर्छ
यो माथि सेकेन्ड लेयर,
जुत्ता खोल्छु यार म त।
बिचको लेयरलाई चाहिँ अलिक बाक्लो बनाउनु पर्छ किनभने चाँडो त्यो हुन्छ। सो तपाईँहरूले यसरी खाँदाखेरि चाहिँ यसको अर्कै छुट्टै स्वाद हुन्छ होइन। अनि दाउरा यसमा पोलेको छुट्टै स्वाद, पोलेको फेरि छुट्टै स्वाद, अनि हामीले ग्रेनेडमा गरेको फेरि छुट्टै स्वाद।
दाउराको स्वाद पाएको।
तर सबसे बेस्ट स्वाद भनेको चाहिँ यही हो होइन। के रे
त्यो गर्नै पर्छ यसरी रे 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 पारेर भइहाल्छ नि।
रे रे पार्दा अनि तेरो बाजे अनि पेपर खेर जाँदैन धेरै।
जसरी त्यत्रो पेपर त खेर गयो भने त
के यसको के रे बनाएर चाँदी बनाउँछस् क्या?
सुरुवातै यसबाट गर्ने हो त।
साला ल मोटेले काँक्रो नि ल्याएर हिजो होइन, स्याट्ट ल्याएर काँक्रो नि हान्नुपर्छ साला। अड्कलेर ल्याएर न काँक्रो नि साला दुइटा मात्रै ल्याएको थियो नि, बारीको चोरी आयो क्या, बारीको चोरी आयो मासु।
120 रुपियाँ किलो काँक्रो।
तिमी मागेको नि
बानी चाहिँ कहिले नजाने भयो माग्ने चाहिँ, जस्तो नाम त्यस्तै काम साला, बेहोरा नि त्यस्तै छ मासालाको।
काम त्यस्तै बेहोरा।
ल हाम्रो यो चाहिँ रेडी भइसक्यो, अब हामी एकैचोटि पोलेर खाएको देखाउँछौँ तपाईँहरूलाई।
Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking, reopen, the scars have awoken.
मिलाएर
I can't move on till I let go.
मिलायो त्यो।
I feel so lost, never at home.
बिर्स्यो होला।
ल मासु हाल्न लाग्यो, अब हातले हाल्न।
खै चिम्टाले
के गर्नुपर्छ रे बित्ति बित्तिमा नि? खै बिर्सेँ म त।
पाला बसाउने चाहिँ होइन, जसको टाढा हुन्छ त्यही डुम भयो।
लगाइरहेको त ढुङ्गाले के अरे?
त्यसपछि एक खाएको कति उठबस है के हो त्यसरी
खै बिर्सेँ म।
गर्मी भएर हामीले शरीर देखाउन लागिरहेको छौँ। नछानिकन हान्नु मिल्यो नि, झ्याम झ्याम हाल्दै हो,
पहिला तेल चुहाउनु पर्ने
पल्टाउनु पर्छ, टाँसिहाल्छ।
बस्दै
अलि तातिन्छ।
अँ एकछिनै हुन्छ पर्दा के पर्दाले तातो पानी तताउनु लाग्यो क्या त्यहाँ,
कति
यति चाँडो हुन्छ कि यसबाट त। ल अब हामी हाम्रो आहारको धेरै टाढा क्षणमा एकदम नजिक छौँ, चट्ट लाएर खाएको पनि देखाउँछौँ तपाईँहरूलाई त। लगभग रेडी हुन लागिसक्यो हाम्रो चाहिँ,
रेडी भइसक्यो नि, भइसक्यो।
भइसक्यो।
अब
5 मिनट लाग्यो यति चाँडो रेडी भइसक्यो। पसिना पसिना मेहनत देख्नुभयो, अब मेहनतको फल खान्छौँ हामी है त।
पेपर चाहिँ साह्रै डट
ल रेडी भयो, रेडी भयो, बास बास। यो चाहिँ हानिहाल्नुपर्छ। पाकिसक्यो यार यो।
पाकिसक्यो। त्यो उ त्योले त भाँडा
ल मासुको भाँडा मन्द आउनु दाइ। हजुर
सबै पाकिसक्यो यार। पानी त्यो सहिरा दिए अब
गयो होला।
अघि पनि त्यही देखेको थिएँ भने मोटे अघि गयोहरू त्यसरी चाहिँ हिँड्छ नि।
दामी भयो है, अर्ग्यानिक। दामी टेस्ट। मैले दुई शब्द यस्तो मिठो लाग्यो मोटोलाई, बोल्न धरिसक्यो खाना है। चाचा आउनु न, पक्मिन अलि न अलि न अलि न अलि न।
मार्न मिल्दैन?
तँलाई चाहिँ मार्दैला फेरि।
चाचा आउनु, त्यो राखेर खानु। ठिक रहेछ। वाउ छ वाउ। Local organic. कस्तो लाग्यो गाइस? कस्तो त आज दिन प्रतिदिन झन् दामी दामी जस्तो हुने है। अचार झन् दामी छ। अचार दाइले बनाउनु भयो। मसला मैले घरबाट लिएर आएको। Main cook head Milan, cook helper मोटे, खानाको हेल्पर है यो चाहिँ फेरि। सही भए एक लट हान्यो केटाहरू लिन गएको छ पानी सानी। त्यही हो गाइस। भाडा कस्तो भएको छ?
पिरो पिरो
पिरो पिरो दामी भयो है। कस्तो भएको त?
बवाल।
बवाल भएको छ नि होइन? गए मोटे कस्तो भएको छ त?
गर्मी पनि भयो, दामी पनि भयो।
हो हरेकचोटि हाल्दाखेरि माछालाई मोटेले हात हालिरहेको हुन्छ फर्स्टमै।
सबभन्दा अगाडि चाटी चाटी।
कसरी चार्ज देखाइछ?
ओ बिके
आफ्नो नाम नकाट्नु मुला। हान्दै त मोटे
तँलाई आउँछ तै हो त्यसको ल्याम्मको ऊ।
साला, तेरो त हजुर हो, तेरो त काट्नै मिल्छ साला।
रगत एउटै होला हेर त। त्यसले झिक्यो यार।
साला तेरो काँचै मासु खान्ला बा साला भन्थ्यो।
खानाको कालमा
के हो?
यमराजको नि बाउ हो मुला। यसलाई पाए त गाईको पनि खान्छ यार।
सही रमाइलो भइरहेको छ, चट्ट लगाएर हामी चाहिँ साथीहरू टक्क खाइरहेको छ होइन। पसिना लोत आहा, मेहनतको फल पनि खाइरहेछौँ। 3 लट भइसक्यो। सो तपाईँहरू मेरो भिडियोहरू चाहिँ टक्क लगाएर अल्छी नमानिकन हेरिदिनु होला अनि एकदम साथ सपोर्ट देखाइदिनु होला मेरो भिडियोमा। ल यो लास्ट लट हो, लास्ट लट। अब चट्टै यो खाएर भिडियोको एन्ड हान्नुपर्छ होइन। तपाईँहरू चाहिँ मेरो भिडियोको अन्तिम अन्तिममा आइसक्नुभयो। ल यो चाहिँ हाम्रो लास्ट लट, डेढ केजी 2 केजी त होला यसमा है। लास्ट लट कडा तालले खानुपर्छ। अरे गडाङ गुडुङ गरे त मौसम त। ल लास्ट छ त त्यत्रो हो, तर भिडियो एन्ड गर्नको लागि लास्ट हो यो।
कालै ढाङ्गा
लिएर गएँ म केटा हो, खाऊ है।
नाङ्गै बनाएर भिडियो।
हो सो गाइस, तपाईँहरूले मेरो आज बिदाको दिन चट्ट लाएर हामी आएर मासु लिएर अथवा मासु लिएर टक्क लाएर मोलमाल गरेर A to Z video हेर्नुभयो। आशा छ यो भिडियो हजुरहरूलाई मनपर्नेछ। नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने यदि भिडियो मन परेमा टक्क लाएर like, comment, share and subscribe हान्न सक्नुहुन्छ। र मेरो पुरानो भ्युवर्स, मेरो पुरानो सब्सक्राइबरहरूले मलाई एकदम धेरै माया देखाउनुहुन्छ, मलाई आश छ र भोलिको दिन पनि यसरी माया पाउँछु भन्ने आश छ। आजको लागि यति नै। Stay safe, be happy, Jay Nepal and don't forget to subscribe Prasanga vlog. Peace out. अनि भिडियोलाई चाहिँ एकदम धेरै माया देखाइदिनु होला है त।